नमस्कार। गत 28 जुलाई 2023 को दिन अभियान साहित्य समिति राङ्काद्वारा अभियान साहित्य समितिको कार्यालयमा 56औं साहित्य मञ्च कार्यक्रम आयोजना गरेको थियो, जसलाई अध्यक्षता गर्नुभएको थियो समितिका संरक्षक श्री मोहन दुङमालीले। कार्यक्रममा वरिष्ठ साहित्यकार एवं चिन्तक श्री विजय कुमार सुब्बा मुख्य वक्ताका रूपमा उपस्थित हुनुहुन्थ्यो भने वरिष्ठ साहित्यकार एवं पत्रकार श्री अर्जुन पीयूष वक्ताका रूपमा उपस्थित हुनुहुन्थ्यो। यसरी नै गान्तोकबाट साहित्यकार एवं चित्रकार दिपा राई र साहित्यकार लुइस विष्टको साथमा कल्पना शर्माको पनि उपस्थिति रहेको थियो भने अर्का वरिष्ठ साहित्यकार श्री प्रेम कार्कीको पनि कार्यक्रममा उपस्थिति रहेको थियो। यस अवसरमा धेरैजना कवि कवयित्रीहरूले आफ्ना रचनाहरू पाठ गर्नुभएको थियो, जसमा कविता, गीत, गजल आदि रहेका थिए भने केही स्रष्टाहरूले कथाहरू पनि वाचन गर्नुभएको थियो। यस अवसरमा वरिष्ठ साहित्यकार श्री विजय कुमार सुब्बाले साहित्य के को लागि सिर्जना गर्नुपर्ने र साहित्यले के हुन्छ र समाजलाई कस्तो फाइदा दिन्छ त भन्ने विषयमा पनि स्पष्ट पार्नुभएको थियो भने वरिष्ठ पत्रकार एवं साहित्यकार श्री अर्जुन पीयूषले पनि आफ्नो मन्तव्य राख्नुभएको थियो। कार्यक्रममा बाल प्रतिभाहरूद्वारा नृत्य तथा गायन प्रस्तुति पनि राखिएका थिए, जसले कार्यक्रममा छुट्टै रौनकता थपेको थियो भने उहाँहरूद्वारा अथवा बाल प्रतिभाहरूद्वारा, बाल सर्जकहरूद्वारा कविता वाचनको कार्य पनि भएको थियो। यसरी नै अन्य कवि कवयित्रीहरूले पनि आफ्नो रचना पाठ गर्नुभएको थियो। अभियान साहित्य समितिका संरक्षक श्री मोहन दुङमालीले पनि अभियान साहित्य समितिद्वारा राङ्कामा के कस्तो कामहरू भइरहेको छ, साहित्यको विकासमा के कस्तो टेवा पुर्याइरहेको छ भन्ने विषयमा उहाँले आफ्नो मन्तव्यमा स्पष्ट पार्नुभएको थियो। अभियान साहित्य समितिका अध्यक्ष अर्जुन राईको स्वागत सम्बोधनबाट सुरु भएको कार्यक्रमलाई पूर्व अध्यक्ष श्री इमानुएल गिफ्टले सञ्चालन गर्नुभएको थियो भने समितिका महासचिव श्री कुबेर भट्टराई आवासको धन्यवाद ज्ञापनपछि कार्यक्रम समापन भएको थियो। यस अवसरमा साहित्यकार श्री अर्जुन पीयूष, लुइस विष्ट र प्रेम कार्कीले अभियान साहित्य समितिलाई आफ्ना रचनाहरू, कृतिहरू समितिको पुस्तकालयका लागि उपहार चढाउनु भएको थियो भने समितिद्वारा प्रकाशन गरिएको दशकीय दस्तावेज उपस्थित अतिथिवर्गलाई उपहारस्वरूप भेट चढाएको थियो।
प्रसारित भएको छ।
यहाँ प्रस्तुत छ कार्यक्रममा रहेका केही प्रस्तुतिहरूको, केही मन्तव्यहरूको छोटो छोटो झलक तपाईहरुका लागि।
आउनुलाई मेरो सबै यहाँको सबै स्वागत गर्न चाहन्छु। र अब भने विशेष गरी म थोरै परिचय आदान प्रदान गर्न चाहन्छु। विशेष गरी हामी माझ आज हामीले मुख्य अतिथि राखेका छैनौँ, विशिष्ट अतिथि राखेका छैनौँ। केवल कार्यक्रममा खालि एकजना सभाध्यक्ष चाहिँ हामीलाई चाहिन्छ भन्ने हामीलाई त्यो एउटा अनुभव भएर हामीले सधैँ सभाध्यक्ष राख्दै आएको छ यो साहित्य मञ्चमा। विशेष गरी Vijay sir, Prem sir, Piyush sir, Dipa Rana है, विष्ट दिदी, यहाँहरूलाई अलिकति अप्ठ्यारो लागिरहेको पनि हुनसक्छ। यो कार्यक्रममा हामीले केवल सभाध्यक्ष राखेका छौँ। र
युवा गायक रञ्जन ढकाल। कविता वाचन गर्दै युवा कवि श्री नीलकमल पाण्डे।
शीर्षक रहेको छ हाम्रो प्यारो राङ्का गाउँ। हाम्रो प्यारो राङ्का गाउँ, हाम्रो प्यारो राङ्का गाउँ, यहाँ मखमली सयपत्री।
यसरी नै आफ्नो रचना वाचन गर्दै साहित्यकार छुङडेन निर्जात समीक्षा।
अयोग्य। एउटा कुरा भनौँ कि भनेको खै मनले भन्दैछ भन्नु भन्नु, होस् नभन्नु, होस् नभन्नु, छोडिदेऊ।
अप्सरा ल्यायो।
विद्यार्थी कवयित्री आकृति शर्मा आफ्नो रचना वाचन गर्दै।
त्यो पल्ला घरे साइलाले त फोनमै एउटी अप्सरा ल्यायो। स्मार्टफोन छ मेरोमा भनी कति गर्व ठान्छु।
राङ्का उच्च माध्यमिक विद्यालयकी छात्रा प्रस्तुति दिँदै।
भएको ठाउँ थियो आमाको चुल्हा।
साहित्यकार एवं चित्रकार दिपा राई कविता वाचन गर्दै।
धुवाँ र मेरो चिनाजाना भएको ठाउँ थियो आमाको चुल्हा। सखारे छोतेको फु फु आवाजले अगेनाको आगो भुरुरु।
यसरी नै साहित्यकार लुइस विष्ट आफ्नो रचना पाठ गर्दै।
यसरी नै आफ्नो गजल पाठ गर्दै गजलकार जीविका अश्रु
पट्याइयोस् बरु सत्य बोलिरहन्छु, जबरजस्ती झुटो बोल्न कर नगर्नुस्। एक्लै हिँड्नुस्, जनावरको डर नगर्नुस्, मान्छेको डर हुन्छ बरु घर नगर्नुस्।
आज हामीलाई यो स्थलमा आएर, हामी आज जहाँ उभिएका छौँ त्यो स्थलमा आएर हामीलाई ती कविता होइनन् होला कि भन्ने जस्तो त लाग्ला, तर हामी आफै मनमा छातीमा हात राखेर सम्झौँ, कुनै एक दिन हामी पनि त्यस्तै नानीहरू
आफ्नो मन्तव्य राख्दै वरिष्ठ साहित्यकार एवं पत्रकार श्री अर्जुन पियुष।
दिपा बहिनीहरू त
थियौँ।
यस नै कार्यक्रममा आफ्नो विचार राख्दै वरिष्ठ साहित्यकार श्री विजय कुमार सुब्बा।
हामीभन्दा धेरै लक्की हो। उहाँहरू कविता लिएर आउनुभयो, उहाँलाई मञ्च दिइयो, राम्रो कवितादेखि उहाँले सुरु गर्नुभयो र एउटा स्थापित नाम भयो दिपा राई। दिपा बहिनी, हामीले त साहित्यमा यस्तो कार्यक्रममा पस्नुको लागि त सबभन्दा पहिला त चौकी बोक्ने काम गरेको पो त। साहित्यमा पस्नुको लागि चाहिँ चौकी बोकायो पहिला बुढोहरूले हामीलाई। त्यहाँदेखि त्यो अतिथिहरूलाई चिया बाँड्ने काम, कप उठाउने काम हामीले गरेको। अनि एउटा अचम्मको कुरो चाहिँ के छ भने मतलब बिस्तारै विकास हुँदैछ। त्यस बेलाको साहित्यिक कार्यक्रमहरूमा, हामीले भोगेको साहित्यिक कार्यक्रमहरूमा बहिनीहरू एकैजनालाई पनि भित्र पस्नु दिँदैन थियो, बिग्रिन्छ भन्थ्यो। खै म अहिले हेर्छु जीविका अश्रुजी बिग्रिनु भएन त, स्थापित नाम भएर आउनुभयो उहाँ। तर त्यस बेलामा त्यस्तो थियो। त्यसो हुँदाखेरि चाहिँ चिया बाँड्ने काम पनि केटाहरूले गर्नु पर्थ्यो, हामीले त्यो गरेर आयौँ। अनि पछि चाहिँ एकजनालाई माया लागेर ए भाइ तँ पनि कविता लेख्छस् होइन, आइज तेरो कविता लिएर आइज भनेर चाहिँ त्यो पनि एकदम सिकाएको बाहिर लगेर उभ्नु, माइक्रोफोन फु गर्नु, त्यस्तो पनि सिकाएको थियो हामीले। फु गर्नु है, कोही बेला माइक्रोफोन अफ गरेको हुन्छ, फु गरेर चाहिँ कविता वाचन गर्नु, यस्तो यस्तो पाराले भन्नु भनेर हामीलाई त सिकाएको थियो। त्यसरी हामीले साहित्य सुरु गरेर आयौँ, साहित्यको बाटोमा लाग्यौँ। तर हामीलाई साहित्यको समाजमा योगदान के हुन्छ भनेर कहिले पनि कसैले पनि भन्नु।
मैले सिकेको छु र त्यसै प्रकार तपाईँहरूले सुन्नुभएको छ र हाम्रो राङ्काको लागि उहाँले उत्साहको कुरा। अब हाम्रो बिचमा दुईवटा मात्रै प्रोग्राम छ।
कार्यक्रममा उपस्थित हुनुभएका, गान्तोकबाट पाल्नुभएका हाम्रा लब्ध प्रतिष्ठा साहित्यकार विजय कुमार सुब्बाज्यू, यसरी नै उहाँ हाम्रा अर्जुन पियुषज्यू, जसले आफ्नो साहित्यमा एउटा आफ्नो छाप बसाइसक्नुभएको छ।
सभाध्यक्ष श्री मोहन दुङमाली कार्यक्रममा आफ्नो सम्बोधन राख्नुहुँदै।
र प्रेम कार्कीज्यूलाई अब सिक्किममा मात्र नभएर जहाँ जहाँ नेपालीहरू छरेर बसेका छन् उहाँहरूलाई एउटा इतिहासकारकै नाममा उहाँ स्थापित नाम भइसकेको छ। यसरी नै हामी माझमा दिपा बहिनी जो उम्लिँदै मतलब मौलिँदै गर्नुभएको साहित्यकार, कथाकार, कवि र उहाँलाई चित्रकारबाट पनि म चिन्छु। यसरी नै लुइस विष्ट हाम्रो बहिनी, जीविका आँसु तथा अभियान साहित्यका सम्पूर्ण पदाधिकारीहरू, हाम्रो माझमा हाम्रो डिबी सर पनि हुनुहुन्छ, डिबी कालीकोटीज्यू, उहाँ समाजसेवी टिका पाण्डेज्यू पनि हुनुहुन्छ। सबैलाई अभिवादन चढाउँदै छोटकरीमा दुई चारवटा कुरा राख्न चाहन्छु। हुन त।
सुरु गर्न लागिरहेछौँ।
कार्यक्रमको अन्तमा धन्यवाद ज्ञापन राख्दै अभियान साहित्य समितिका महासचिव श्री कुबेर भट्टराई दादा।
विशेष गरी यस आजका सभामा सभाध्यक्षको भार या त जिम्मेवारी वहन गरेर विराजमान हुनुहुने हाम्रा अभियान साहित्य।